सबैजनालाई स्वागत छ आकाश क्लास नेपालको नयाँ श्रृङ्खलामा। आज पनि हामी बेसिक कोरियन मार्फत चाहिँ फात्चिम सम्बन्धी कुरा गर्दैछु। फात्चिमलाई चाहिँ मैले यहाँ झुन्डेर आउँदा हुने उच्चारण भनेर चाहिँ भनेको छु। व्यञ्जन वर्ण झुन्डेर आउँदा हुने उच्चारण भनेर टाइटल राखेको छु भिडियोको। र सुरु गरौँ भिडियो। सबैभन्दा पहिला क ख ग। कसरी क ख ग भन्दाखेरि अगाडि आयो भने यसको उच्चारण ख हुन्छ, बीचमा पछाडि आयो भने ग हुन्छ र तल झुन्डेको अवस्थामा चाहिँ क हुन्छ। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। अनि खागु उच्चारण है, खागु अगाडि आउँदा ख उच्चारण, पछाडि आउँदा ग उच्चारण। खागु भनेको फर्निचर। खोगी, खोगी भनेको मासु। सोगुगी गाईको मासु, गोरुको मासु भन्ने अर्थ लाग्छ। खियक तल झुन्डेर आउँदा आधा क उच्चारण भयो नि त। खिअक भनेको याद, सम्झना। खादा जानु। सामाक भनेको मरुभूमि, डेजर्ट है। युक भनेको 6 है, नम्बर 6 नम्बर। मोक भनेको घाँटी। त्यस्तै गरी यसको चाहिँ नर्मल अवस्थामा ख उच्चारण हुन्छ, तल झुन्डेको अवस्थामा चाहिँ आधा क उच्चारण हुन्छ है। त्यसरी बुझौँ। अनि उदाहरणहरूमा चाहिँ हेर्दाखेरि चाहिँ खाल नर्मल ख उच्चारण भएन, खाल, खाल भनेको चक्कु। अनि खो, खो भनेको नाक। सिखिदा अर्डर गर्नु, अराउनु हैन। छिक्किदा भनेको पालना गर्नु, अर्डर गरेको कुराहरूलाई पालना गर्नु छिक्किदा हुन्छ। नुखुआदा नक गर्नु भन्ने हो, इङ्ग्लिसबाट आएको हो। नक गर्नु, ढकढक गर्नु है, ढोकाहरू होइन, नुखुआदा। मरिखारक भनेको कपाल। फुअक तल झुन्डेर आउँछ आधा क उच्चारण भयो फुअक। फुअक भनेको किचन, भान्सा है। छोखा, छोखा भनेको चाहिँ भतिजा भतिजी। त्यस्तै गरी प फ ब सुरुमा अगाडि आयो भने फ, बिचमा वा पछाडि आयो भने ब, अनि शब्दको तल झुन्डेमा चाहिँ आधा प उच्चारण हुन्छ भनेर बुझौँ। फिबिदा, फिबिदा भनेको मिसाउनु। फुबु, फु भनेको दम्पति जोडी। नाभि भनेको पुतली। फिनु साबुन। फाप भनेको भात। इप भनेको मुख। स्विप भनेको चाहिँ आयात। अनि फी भनेको चाहिँ वर्षाको पानी। अनि त्यस्तै गरी यसमा चाहिँ मिस्टेक भयो, ब चाहिँ हुँदैन, प र फ हुन्छ। नर्मल अवस्थामा फ हुन्छ, शब्दको माथिपट्टि है, अगाडि बिचमा पछाडि आउँदाखेरि फ उच्चारण हुन्छ भने शब्दको तल झुन्डेमा चाहिँ आधा प उच्चारण हुन्छ है। जस्तै उदाहरणहरू हेरौँ। फा, फा भनेको हरियो प्याज। फी, फी भनेको रगत। इप, इप भनेको पात। सोफा, सोफा नै भयो। नामफ्यन, नामफ्यन भनेको श्रीमान। मुरुप, आधा प उच्चारण भए। मुरुप भनेको घुँडा। त्यस्तै गरी फिबु, फिबु भनेको छाला। खनफ्यन भनेको पारिपट्टि भन्ने अर्थ लाग्छ। त्यस्तै गरी द, थ, स, ज, छ र ह यी अक्षरहरूको चाहिँ यी सबै व्यञ्जन वर्ण झुन्डेर आउँदा आधा त उच्चारण गरिन्छ भनेर यहाँ नोट पनि छ। यी शब्दहरू झुन्डेर आएको खण्डमा चाहिँ यिनीहरू त्यो झुन्डिने उच्चारण चाहिँ आधा त हुन्छ है। जस्तै अगाडि जाउँ, अब त थ दबाटै जाउँ। शब्दको अगाडि थ, बिचमा आयो भने बिचमा, पछाडि आयो भने द, र तल जोड्ने भने चाहिँ आधा त उच्चारण हुन्छ भनेर बुझौँ। थारी, थारी भनेको खुट्टा अनि पुल भन्ने पनि अर्थ लाग्छ। खोत आधा त आयो, खोत भनेको तुरुन्तै। थोसी, थोसी भनेको सहर। मोदु, मोदु भनेको सबै। था, था भनेको पनि सबै। थोसी, थोसी डबल भएछ, थोसी भनेको सहर। हादा, हादा भनेको गर्नु। सादारी, सादारी भनेको भर्याङ। अनि यसको चाहिँ माथिपट्टि अगाडि बिचमा पछाडि जतासुकै आए पनि थ उच्चारण हुन्छ, तर झुन्डेर आएको खण्डमा चाहिँ त उच्चारण हुन्छ, आधा त उच्चारण हुन्छ। थाजो, थाजो भनेको अस्ट्रिच चराको नाम भयो। थक भनेको चिउडो। थल भनेको रौँ, भुत्ला। थो माथो लेख्न खोजेको टाइपिङ मिस्टेक भयो। अनि सोनथोप, सोनथोप भनेको चाहिँ हातको नङ, हातको नङलाई सोनथोप भन्छ। फात भनेको छ तल आउँदाखेरि त आधा त उच्चारण भए। फात भनेको बारी। अर्को थोसी, योभन्दा अगाडि पढेको तथ दवालामा चाहिँ त्यो थोसी चाहिँ सहर हो भने यो थोसी भनेको चाहिँ बाउला भन्ने अर्थ लाग्छ है, स्लिप। अनि मित भनेको छ, मित भनेको तल। च छ ज अनि त शब्दको अगाडि आयो भने छ र बिचमा वा पछाडि आयो भने ज उच्चारण हुन्छ, यसको च उच्चारण हुँदैन, डबल कन्सोनेन्ट आएको अवस्थामा हुन्छ। र तल झुन्डेको खण्डमा चाहिँ आधा त हुन्छ है। उदाहरणहरू हेरौँ। छारी सिट ठाउँ हैन। अनि छाजु, छाजु भनेको प्राय। छाजनग साइकल। अनि छा भनेको चाहिँ नाप्ने टेप हो। छिदो नक्सा। छिदोजा भनेको नेता। फुजा भनेको धनी मानिस, धनी मान्छेलाई चाहिँ फुजा साराम भनेर भन्न सकियो। नाथ तल आउँदाखेरि चाहिँ आधा त उच्चारण भए। नाथ भनेको दिउँसो। त्यस्तै गरी छ अनि त शब्दको माथिपट्टि अगाडि बिचमा पछाडि जता आए पनि छ उच्चारण हुन्छ भने तल झुन्डेर आउँदाखेरि चाहिँ आधा त उच्चारण हुन्छ। जस्तो उदाहरणहरू हेर्दाखेरि चाहिँ छा, छा भनेको चाहिँ चिया अनि गाडी भयो। छुच्छाजाङ, छुच्छाजाङ भनेको चाहिँ पार्किङ स्थल भयो। अनि खछाङ आधा, खछाङ आधा भनेको चाहिँ एकदमै ठुलो हुनु भन्ने अर्थ लाग्छ है। कोत भनेको फुल भयो। नोक्छा ग्रिन टी। साङ्छ, साङ्छ भनेको चाहिँ चोटहरू भयो, दागहरू भयो। अनि साङ्छु भनेको चाहिँ फेरि सलाद खाने सागलाई चाहिँ साङ्छु भन्छ। खोछु, खोछु भनेको खुर्सानी। अनि आयो स, स उच्चारण हुन्छ नर्मलमा, तल झुन्डेको खण्डमा चाहिँ आधा त उच्चारण, सजिलो छ। सोरी आवाज। ओत भनेको कपडा। फित भनेको काइँयो। साझा भनेको सिंह। खानोसा, खानोसा भनेको नर्स। सातारी भनेको भर्याङ। नासा, नासा पेचकिला। उसान, उसान भनेको छाता। त्यस्तै गरी यो ह नर्मल अवस्थामा ह भन्नाको मतलब शब्दको माथिपट्टि अगाडि बिचमा पछाडि जतासुकै आए पनि ह उच्चारण हुन्छ भने झुन्डिएर आउँदा आधा त उच्चारण हुन्छ। जस्तै उदाहरणहरू हेरौँ। हो भनेको चाहिँ कोठा नम्बरहरू भन्दाखेरि चाहिँ जनाउँदाखेरि चाहिँ हो भन्छ। ह्यङसु, ह्यङसु भनेको भाउजू। छिहादो, छियादो भनेको अन्डरग्राउन्डको बाटोलाई चाहिँ छियादो भन्छ। ओहु, ओहु भनेको चाहिँ दिउँसो भन्ने अर्थ लाग्यो। ओजन र ओहु भन्छ। एएम पिएम भन्ने पनि त्यो अर्थ लाग्छ। घडीको टाइमलाई चाहिँ बताउन खोजेको छ भने चाहिँ एएम र पिएम भन्ने पनि अर्थ लाग्छ। एएम चाहिँ ओजन भयो, ओ चाहिँ पिएम भन्ने अर्थ त्यसरी पनि लाग्छ। हायात भनेको सेतो हुनु। अनि अर्को चाहिँ छ छिया, छिया भनेको अन्डरग्राउन्ड। अनि इहा, इहा भनेको चाहिँ भन्दा कम। अनि सिनोदुङ भनेको चाहिँ ट्राफिक लाइट। शब्दको माथिपट्टि अगाडि, बिचमा वा पछाडि आउँदाखेरि र उच्चारण र झुन्डेर आउँदाखेरि चाहिँ आधा ल उच्चारण गरिन्छ। रादियो, रादियो भनेको रेडियो। रामेन अथवा लामेन दुईटै उच्चारण हुन्छ। चाउचाउलाई चाहिँ रामेन भन्छ, कतिपयले लामेन पनि भन्छ, दुईटै उच्चारण हुन्छ। रादियोलाई पनि लादियो अनि रादियो दुईटै उच्चारण हुन्छ। मूल भनेको पानी, सुल भनेको रक्सी, सल्सा भनेको चाहिँ पखाला डायरिया, अलगुल भनेको अनुहार, थालग्याल भनेको अन्डा, अनि उरी भनेको चाहिँ हामी अथवा हाम्रो भन्ने अर्थ लाग्छ। त्यस्तै गरी यो चाहिँ माथि शब्दको माथिपट्टि अगाडि, बिचमा, पछाडि जतासुकै आए पनि यसको उच्चारण चाहिँ साइलेन्ट उच्चारण हुन्छ। यसको उच्चारण है साइलेन्ट हुन्छ। भवलले जुन अर्थ दिन्छ त्यही नै चाहिँ यसको उच्चारण हुन्छ, साइलेन्ट हुन्छ त्यो अवस्थामा। र तल झुन्डिएर आउँदाखेरि चाहिँ बक्काइदाले आधा ङको स्वर चाहिँ यसले दिन्छ है। ओ भनेको 5, ई भनेको तिनवटा अर्थ छ, यो भन्ने पनि हुन्छ, दुई भन्ने पनि हुन्छ, दाँतलाई पनि ई भन्छ। उयु भनेको दुध भयो, खोङजाङ भनेको कारखाना, खोङाङ भनेको एयरपोर्ट विमानस्थल है, सिजाङ भनेको बजार, अनि साङ्जा भनेको चाहिँ बाकस, अनि साई भनेको चाहिँ बिचमा भन्ने। अनि आयो न, शब्दको माथिपट्टि अगाडि बिचमा पछाडि जता पनि आउँदाखेरि न उच्चारण हुन्छ, झुन्डेर आयो भने आधा न उच्चारण हुन्छ। त्यसरी बुझ्दा हुन्छ, सजिलो भयो। उदाहरणहरू हेर्दाखेरि चाहिँ नुन, नुन भनेको आँखा अनि हिउँ भन्ने पनि अर्थ लाग्छ। नारा भनेको देश, फानाना अथवा बानाना भनेको केरा, अङ्ग्रेजी शब्दबाट आएको। अनि शून्य, शून्य भनेको नातिनी। अनि अर्को छ सोन, सोन भनेको हात। ओन्सु, ओन्सु भनेको तातो पानी। अनि माहुन, माहुन भनेको चाहिँ अङ्क 40लाई चाहिँ माहुन भन्छ। अनि सान, सान भनेको पहाड। त्यस्तै गरी म, यो पनि सजिलो भयो। अगाडि पछाडि बिचमा जता आउँदा पनि म उच्चारण, झुन्डिएर आएमा आधा म उच्चारण है। मोम, मोम भनेको शरीर। खाम्जा, खाम्जा भनेको आलु। छिगुम, छिगुम भनेको अहिले। खुम्जी, खुम्जी भनेको निषेध। मोजा, मोजा भनेको टोपी। माउम, माउम भनेको मन भन्ने अर्थ लाग्छ। अनि साम, साम भनेको 3, अङ्क 3, 3। यसरी आजको श्रृङ्खलामा फाच्छिमहरूको बारेमा चाहिँ अध्ययन गऱ्यौँ, जसलाई चाहिँ झुन्डिएर आउने व्यञ्जन वर्ण भनेर पनि बुझ्न सकिन्छ। र नबुझेको केही कुरा छ भने प्रतिक्रिया दिन सक्नुहुन्छ तल कमेन्ट सेक्सनमा। हस् त, नमस्ते, जय नेपाल। अर्को श्रृङ्खलामा फेरि भेटौँला।